हाम्रो जाता के पर्यो ठिकै गरेर फेरि काँगडो ल्याइकन काँगडो पुऱ्याउन। ढल्की गई जो फुल। Hello guys, welcome back to my YouTube channel. This is Dewaki Bhattarai. My first vlog starting from Kudari Jumla with भैँसी। म आज भैँसी चराउन आएको छु। यहाँ हेर्नु त यस्तो रमाइलो छ। म कहिल्यै आउँथिनँ क्या भैँसी चराउन, तर एकपटक चाहिँ भैँसी लास्टै ज्ञानी छ, केही गर्दैन। म मुकल दिन्छु जा भन्नुभयो बुवाले। म भैँसी हेर्न आएको। बुवा चाहिँ ऊ त्यहाँ घट्ट हुनुहुन्छ, ऊ त्यहाँ। म चाहिँ यहाँ छु। तर बुवा पनि पारी जानु लाग्ने के। यो भैँसी चाहिँ आज खै किन खालै बस्दैन क्या, बुवा खाला बस्छ भैँसी एकैछिनमा। यो त ऊ यो कुलो छ नि, यहाँ कुलामा एकचोटि नुहाइदिनु भन्दै हुनुहुन्थ्यो, ल ल भनेको थिएँ, तर बस्दै बस्दैन त। बुवा खोजेर हो कि यो आन्टी पर ऊ बालु फालिरहेछन् यहाँ बिचरा खेत बनाएर रोप्नको लागि। पहिलाको दुःख क्या हो गल्लाइको बड्डा माथि बड्डी तल गल्लाइको अरे बिचराहरूलाई बालु फाल्दा फाल्दा गल्लाइको नानी अरे। हजुर 2 बज्यो, 2। पके हामीले चाहिँ धन्यले बाबै नास्ता खाने बेला भयो। भएन है? के ल्याउनु भएको छ नास्ता? बिचमा त्यत्तिकै प्लान भइकन आउनुभयो। यसो हेरियो फाल्ला क्या फाल्नु न, नत्र नफाल्नु भने अल्छीले आउनुभयो आउनु। लास्टमा बुवाले आइडिया दिनु पऱ्यो। बुवा बुवा कहाँ जानु नि? कहाँ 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 जानु नि हो क्या? भिडियो बनाउन अरे भगवान्, निरान दाइसँग भिडियो बनाउनु। म यो अब भुइँसो बान्नै सक्दैन, के बान्ने होला त? अगान आयो कि तर 4 बजीसम्म आउनु मरम नेजी। अरे गइजानु बाउ, अरे त्यहाँ हिँड्नुहुन्छ यो कुलो पारिपट्टि। अँ यहाँ आउनुहोस् तपाईँ, यहाँ आउनुहोस्। लजालु आन्टी बेजत मान्न आऊ, लाज लाग्दछ यति धेरै लजालु आन्टी ऊ। कुडारीको सबभन्दा बढी लाज मान्ने मान्छे। गल्ती काम पनि गरिन्ने, गलिहरू नआला पनि भनिन्ने। आज पाउनु न, तपाईँको पाउनु न, तपाईँको भिडियो। अब तपाईँ फेसबुक चलाउनुहुन्छ कि नै आन्टी? तपाईँ चलाउनुहुन्छ? दुइटै चलाउनुहुन्छ? नाम के छ भन्नु त? आन्टी फेरि तुत्तुर। के छ अरे? सुरत ए प्रेम, ल प्रेम नेपाली पक्नु आज। तपाईँहरूको उमा हालिदिन्छु म, ल पक्नु। म त हालिदिने क्या, हालिदिने हौ। सरी ल न, नै नै फाल्दैन म, फाल्दैन फाल्दैन। मेरो आसी दाइ छ न, आसी हराएपछि शीघ्र एक दिन भुइँसो चराउन जाने, आसी हरायो भने भुइँसो न चोट लाग्ने पऱ्यो। भुइँ चरा होता छ नि कहाँबाट के अरिकन के खोज्यो हौ? जाऊ पर बस।
आइ आइ मात्रै गर्नु लाग्यो, बुवा नखोजेको जस्तो लागिसक्यो मलाई। हेर त बुवा पारीको जानुभयो। तिमी पर खाला जाऊ क्या, हिँड हिँड छि ती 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 ती। बुवालाई खोजे जस्तो छ यसले, आइ आइ गर्छ। बुवा आउनु भएन क्या, कति ढिलो भयो। ल होइन ती 3 बज्न लागिसक्यो लगभग लगभग। हिँड खाली ती।
तिमीहरूको जाता प्रगति ठिकै गर्दा
आ हाम्रो जाता के पऱ्यो ठिकै गरेर। तपाईँ पनि तुम्बो खानुहुँदैछ त,
नगर्नु
गली गली हुनुहुन्छ।
नगर
तपाईँ पनि चिनिनै चिनिन्न नेमी को को।
हुन्थ्यो नगर्दा खाला पो
तपाईँ देखिनै देखिनु बिहान के
क्या खिर छ र अहिले
तपाईँको आवाज मात्रै सुनिन्छ। गली। तपाईँको टाटिकी छुन्,
मेरो
तपाईँको टाटिकी छुन् के पनि?
सुन त
कति छुन्? पहिलो बाइन छोरीपेटी किन यति हाड पहिलो जानिन् के तपाईँहरूको पट्टिका जेठी छोरीले हुँदै पुरा सिक्नु न थियो होइन
गली गली भपाइली गएन नाना जिनी भित्र बस्छ
गइ नै क्या दिन टाटी जिनी कति बार हुत्को बहिनी बर
23 वर्ष
23 वर्ष हुत्को पछि जिनी भयो मुनि 24 वर्ष पहिलो गएन कुरा कस्ता गर्नुहुन्छ कि?
जिनी त भाइ जमाना हेऱ्यो भने जिनी भनौँ अहिलेको जमाना पो भयो।
हुन त तपाईँको जाता यस्तो, तपाईँको जाता फेरि हाटाहाट भ्या दिन हब्बै तपाईँको छाउले हब्बै भ्याइकन टाटी पाइयो नि।
मै हातैले अहिले पोहोर नातिदेखि मै हातैले पोहोर नातिदेखि मै दुकान
नातिदेखि यिनीहरूको त हाटो पहिलेकै नाति दुन्दैन देख्ने मात्रै हो। खुद्दा टाटी पढाउ लेखाउँ जाहिर खाउँ भन्नु नै नै।
पढ्नु छ त मेरो
कति पटो छ?
अहिले 8 पढ्दैछ।
8 पटो छ। हो सबै पढाउनु के, बिहा गर्ने कुरै नगराउनु। हाटो जहिले या भन न हटबाट त्यो के अरे नाति नाति देख्ने र भने जा
लिया भने लाडो छ
लाटा जो भने हुनान् तपाईँको छ उनीहरूको यस्तै गर्दा क्या, त्यो गर्नु न गलत हो।
यही बोल्टिङ हालिया भने बोल्टिङ हालिया 3 वर्ष।
यही बोर्डिङ अहिलेका मात्रै स्कुल पढ्दो छ हामी पढे स्कुल। ए पढ्ने मान्छे त पढाउनु पर्छ क्या।
अहिले हाम्रो गाउँमा चाहिँ नाना फुलका पाउने मेक्छ
हो त्यही हो, गराउनु पर्छ पढाउनु पर्छ। हेर्नु पढाउँदा पढाउँदा बल्ल राम्रो हुने त हो नि। बिहा गरेर अगाडि जाहिर नखाइकन कामै नै के खानुपर्छ बिहा गरिकन।
पछि कहिले हुन्छ अहिले
पछि अनि हाती त्यही पनि हाती आउनन् अनि हातीहरूले बिहा गराउनन् अनि मेरो हातीले बिहा ल्याउने अत्तालिकन त्यो पनि पुढो भ्याएर
हात त पट्टकै कसैको हात
त्यो जस्तो समाजमा बस्यो त्यस्तै हुनान् के, थाहा पाउनुभयो कि नै?
न हात गर्दो न बोल्लो न कसै झगडा पार्दो कोही परेशान गरेर।
हात नगर्ने नबोल्ने भए त धेरै ठिक हो। यदि हात बगल गर्ने भए भने आमा हातले छाउलैले भ्याएर भने चाहिँ अनि तिनीहरू पनि म मात्रै रहियो चाहिँ लाग्दछ र बिहा दान। त्यही भएर अगाडिदेखि पढ लेख जाहेरी खाऊ अनि बल्ल भ्याएर भन्नु के, भुनिया भुनि गर्नु घर सुनाए हुनाइ आमा बाबा हुनाउन त खालि पढ पढाउँछु जति पनि पढाउँछु, खेत खाडो बेचेर पनि पढाउँछु, पढ्ने त हुन पहिला भन्ना त। नपढी नलेखी गएपछि हाम्रो चाहिँ हालत बेला यस्तरी काम गरी खानु पर्ला, हाम्रो जस्तो जागिर पनि पाउन्न तिमीहरू भन्नुहुन्छ पर मम्मी। यो जमानै यस्तो कम्पिटिसनको जमाना छ, हुन पनि कम्पिटिसनकै जमाना छ क्या। मम्मीहरूको जागिर पाउनु पनि अब हामीहरू न मुस्किल पर्छ क्या।
म त आएन टेन्सन
किन
त्यही जागिर
त्यतिर जागिर ननभेस
पागल बनाउँदा नि त।
के गर्दा
रमाइलो पनि हुन्छ।
बिचरा पहिला भुटुला मान्नु हो मम्मी पनि
अझ नास्ता दिँदा मात्रै त्यत्तिकै जाने भए नास्ता नदिने जाँदै जाँदै नजाने।
नाचा नदिने टाटी जानै नजाने साँच्ची हो।
अहिले आमा बोलाएपछि गयौँ, हाम्रो गाउँको मान्छे कोही पनि नगए हामी खाँचो नपऱ्यो। नास्ता नखाँदै त्यो बस्यो टर्की जब 2 बज्यो नास्ता दिनु लाग्यो त्यसैले नास्ता मात्रै दौडेर घर जाँदै।
अनि अझ सरहरू क्या भन्नुहुन्छ, 3-4 बजीसम्म बस्नुपर्छ अरे।
हजुर 4 बजे।
3 बजे 3:30 बजीसम्म बस्नुहुन्छ त। पहिला 1 बजीसम्म मात्रै हो बस्ने, अहिले 4 बजीसम्म बस्नुहुन्छ त। के गर्दा सुरु सुरुमा त रमाइलो लाग्दो, पहिला पहिला ऊ हुन्जेल रगत हुन्जेल अझ भुटो मान्नुहुन्छ क्या मम्मी पनि। माने पनि मम्मी फेरि रिसाउँदै रिसाउनुहुन्न क्या, एक पो रिसाउनुहुन्न। घर हामी आउँदा त कहिल्यै रिसाउनुहुन्न, कहिल्यै रिसाउनुहुन्न क्या। रिस उठ्दैन पनि सोद्धा हुँ, कहिल्यै रिसाउनुहुन्न। त्यो रिसाएर समस्याको समाधान हुँदै हुँदैन, किन रिसाउने भन्नुहुन्छ? हो त्यस्ता मान्छेले शिक्षक नाना बच्चा चाहिँ पढाउनु टिचर हुनु राम्रो यो। मामे रिसा मान्छेले त्यस्ता टटी पनि पढ्नु त कुटे पनि के नि होइन बिचरा।
मन त खाली खाली हाम्रो टटी मेरो छोरा त जो मास्टर मास्टर नि भेटाए पनि केही राम्रो छ, केही राम्रो गरेन, केही राम्रो छ, केही राम्रो।
हो त्यही भएर पढ्न लाउनु,
एक क्लासबाट पढ्न कहिले पनि उन अब अहिले 8मा गएछ, 6बाट 8मा गएछ नेपाली। अहिले काम छैन।
पढ्न मन गर्नु राम्रो हो।
स्कुललाई अडमड गर्दै गर्दैनन्। अहिले रोपाइदिन जबरजस्ती गरेर पठाएन घरबाट पनि फिस पुर्याउँ। रोपाइमा आएन क्या मतलब, राइफल पढायो भने क्या मतलब भन्नुहोस्।
हो त्यो राम्रो हो त, पढ्न मन मान्नु धेरै राम्रो हो के। पढ्ने मान्छेलाई रोकटोक पनि गर्नुहुन्न, पढाउनु पर्छ।
आठ दिन बिदा मागे, मेरो घर आएर त्यसो भने सरहरू पनि खपाइ लाने होला त, के त भन्नु पाइँदैन भन्नुहोस्। बोल्दैन।
होइन पढ्ने सोख भए मान्छे नि त्यही हुन्छ के।
त्यो बिस्कुट हली हुने र ऊ हुने र भित्र हुने र कुनै गइदियो। के जेठी हुनेले के भने त हाम्रो दाइ पढ्न छोडिकन तिमी भित्र लानु जा।
तपाईँको जेठो छोरो हो कि छोरी? जेठो छोरो हो? ए परिन्द जेठो छोरो भएपछि पढाउनु मजाले, छोरो पढाएपछि त छोरो त अरू बहिनीहरूपट्टि नै पढाइला। हजुर
म दलित टरी त्यस्तो पाउँदै पर्दैन।
किन नगर गरिलान् के तपाईँहरू?
अगल फाला त तिमीले अगलै खिचिदिएछ नि।
खिचेर के कसम खिचेर आउन्न आउन्न के तपाईँ नहाले त पछि गरे झर्काले भन्नुभएको छ।
होइन हातले खिचिदिएको पाएन मेरो बिजात गराउनु।
किन खानुहुन्छ यस्तो बेइज्जत मान्ने मान्छे, किन खानुहुन्छ ल भन्नु त?
नखाए त
त्यस्तो मुन्का के भइरहेको छ त्यो?
नखाए पर्छ।
पर अङ्कल खानुहुन्न नि त, सम्झाउनुहुन्न बुढी न, सम्झाइ मान्नु पर्ने कठै। हेर्नु चाहिँ अन्टी खाने अङ्कल खाने कस्तो बेइज्जत हो यो। प्रचार प्रचारमा लाग्छ यिनको, अनि छोडिदिन्छु चुट्टु।
नाच नाची टिकटकमा फुकिया पर त्यो त्यस्तो।
के कहिलेबाट खानु सिक्नुभयो तपाईँले? सानैबाट खानुहुन्थ्यो, बच्चैबाट खानुहुन्थ्यो अङ्कल? तपाईँले ल्याउने पनि खानुहुन्थ्यो? बाउ कुट्टी कुटिकन छुटाउनु लाउनु नै, यही त काम गर्ने।
के गर्ने अब?
तपाईँले रक्सी खाएपछि गाडी गर्नुहुन्छ कि नै?
के गर्नु
कि तपाईँ के गर्नुहुन्न? गर्नुहुन्छ कि नै अङ्कल भन्नु त?
नै त्यस्तो के अरे गर्ने भए त खालि दिनु हो, भेटी नखानु कहाँ भेटिन र
अँ यी आन्टीको त हरामी रहेछ नि आन्टी। अझ छोड्न आउनु परेन अरे बा, छि त्यो छोड्न नसक्ने अरे के हो? छोड्न सक्नुपर्छ यस्तो चिजहरू। फोक्सो कलेजो ड्यामेज बाटो छ थाहा छ कि नै?
त्यति मालिकै स्वर्ग लाग्यो।
हुन त हाम्रो बाजे कस्तरी खानुहुन्छ, अहिले पनि बानी बिहा त छ।
त्यो बढी खाने मान्छेले छोरै मऱ्यो रोग भेटेर।
बढी खाने मान्छे छोरी मरे, खाना छोडेपछि मद्दा न त
त्यसै हुन्न नि।
त्यसो हुन त्यो त भन्नुहुन्छ।
खानु म त
हेर्ने छ र
बिचरा अङ्कल पनि झारिनु बिहार त छोड्नु पऱ्यो खाना।
घरभित्र कपालले त्यही त
कपाली त्यही हो, टटी गाली गर्दैनन्,
टटी चाहिँ झन् पर्छ।
नखाऊ भन्नान्, जति खुल्पा ल्यायो त्यति चुरोमा हालिदिनु के।
फुलबा किन्दै
बिचरा टिट मान्नु होला किन ल्याइदिनु भयो।
मर्न लाग्यो भनेपछि त अब मर्न खाने
आऊ कठै पर।
चुरो नदिएपछि चुरो खानु पाएन।
ए चुरोट खानु न तपाईँ,
चुरो भन भन्ने
भलो मान्दैन हो, त्यो भए त ठिक हो। किन खानुहुन्छ के, किन खानुहुन्छ?
बाबु यो बालु कति छ कति छ, कसरीकन खेत बनाउनु होला तपाईँहरू?
रोप्ने हो।
आज फाली भोलि रोप्ने बाबै।
कति
ऐथी बुढा गर्नु त यो फाल्ने काम।
बेल्छु अस्ति
अँ
लाग्नु पाउनु पर्ने मन
कहाँबाट कहाँसम्म हो? तल त ढुङ्गो छ त त्यहाँ।
तल घुट्टो छ।
ओए तल अङ्कलले घुट्याउनु भयो ताहाँमा पनि होइन अझ। त्यो भए त आउनु किन घुप्ट्याउनु भयो त नि?
अलुवा होला नि।
लाउनु पानी उभो आउने
ए यो गहिरो यत्तिकै गहिरो हो न, तर बालु उल्कै के
आज कालो माटो छ।
यस्तरीकन त्यही तिहार बेला पानी आएर बाबु। तपाईँहरूको पनि धान बोकेको थियो त्यो बेला, धान लगाएको थियो यसै हेरिकन। म त्यो बेला सम्झिरहने यति यतिमा पानी। म घर थिइनँ क्या, काठमाडौँ थिएँ। भिडियो बनाइकन बुवाले पठाउनु भएको पुरै। बाबा हेर यस्तो भइरहेको छ भने होइन, कम्मरमा पानी आउनु पुला खड्डा।
त्यति जाने हो। रातो ढुङ्गा दारू रातो ढुङ्गा त्यो गेहुँ परेन भगवती खाना खाइछिन। बारिश घर गइकन छ भने तर्किसु भाइ भनेर भएको नि अझ खटाइदिन्छु। त्यति पाइनु दर्शकहरूको नत सिधै मामाहरू गइदिनुहोस्।
लेखान्तमा लेखिएको कुरा पुरा भएरै छाड्छ क्या, बुझ्नुभयो नि। यो पैसा खाला बहिनी होइन त तल।
यस्तो गर्मी छैन।
अँ उद्धै नेपालमा यस्तो गर्मी, म त घर कहिले जाउँला भन्ने भयो यहाँ। उही
घाँस मम्मी I काट्दैछ नि त हौ।
अँ मम्मी काट्नुहुन्छ,
म पनि काट्दा
अँ बुवा नि काट्नुहुन्छ कहिलेकाहीँ। म त हिजो आएँ, मन थाहै नै केद्दान कहिले थोद्दान भनिकन। आज भुइँसाथी जा म मुकल दिनु भन्नुभयो, यहाँसम्म ल्याउनु भयो, हेरिरहेको छु अझ भुइँसो बुवातिर। बुवा नि देख्यो भने टिक्दै टिक्दैन के
नानी त
बिचरा। पछाडिको खुर लामो छ क्या, खोच्चान्छ,
के भयो?
जन्मजातै लामो खुर। अनि अहिले
त्यहीको ऊ छ के अरे आगो त्यो भुइँसा
के छ बिमा के?
आगो
ए राँगो छ त। अँ नानो छ भर्खर
नै बेग बेले
बेहेको ल्यायो।
गाई पनि छ क्या फेरि
दुध सेत्ती मिठो दिन्न, गाई नाटी छु नि सबै।
मर्छन्
अँ सबै नाटी छन्,
पोहोरको देखिस्।
नाटीकै पाल्लान् बाजे।
तिमीहरू त बढी मासु खाँदैनौ।
अँ हाम्रो घर त माछा मासु प्याज लसुन केही खान्नन् के, त्यही भएर दुध दही त चाहिरहन्छ। अनि
तिमीहरू पनि खान्न मासु?
हामी त खानौँ, बुवा मम्मी बाजे खानुहुन्न। फेरि काँक्रो ल्याइकन काँक्रो पुऱ्याउन आउनुभएको छ।
आउँदा आउँदा
हजुर।
सौरभ पुरै आउँदा आउँदा त आउँदा।
यिनीहरूको देउ भएन हो।
तिन भाइ बिना
ए गइन्छ।
कान्छी बहिनी छ।
अन्त बहिनी घरै छन्।
अँ काठमाडौँ थिएँ, 12को इक्जाम दिएर अस्ति आइथ। भाइ मात्रै छ अब काठमाडौँ, सबै त्यहीँ थियौँ।
भैँसी चराउँदा चराउँदै मेरो साथी टुप्लुक्क भेट्यो, स्कुल मेट हो मेरो, यो क्लाससँगै पढ्यो कि नि। तर म
ल हो हो सही हो।
हो यस्तो राम्रो गीत गाउँछ गाइज यो यसको गीत सुन्नु ल। ल गीत गाइदिँदा एउटा यस्तो राम्रो
यति टाढा सुनिन्छ त।
मजाले सुनिन्छ, गाइदिएन ल हेर
सानो सानो घर छ मेरो उडारीको गाउँमा, छेत्री बाबु भन्दै मलाई बोलाउँछन् यो ठाउँमा। काम नभएको दाम नपाएको छेत्री दाइको छोरा हो, नलाउ माया नखाउ कसम मनाएको हो र साइली, हे साइली मसँगै जान्छौ र मैले दिएको खान्छौ र। यति नै हो।
कस्तो राम्रो गीत गाउँछ, यस्तो राम्रो। क्लासमा पनि स्कुलमा पढ्नेलाई पनि गीत गाउँथ्यो हाम्रो क्लासमा, यो हामी सुन्थ्यौँ, कहिलेकाहीँ हामी पनि गाउँथ्यौँ। तर यस्तो राम्रो स्वर छ क्या यसको चाहिँ, लास्टै राम्रो स्वर छ।
ल
गाइस नमस्ते।
हस् त, नमस्ते। उहाँलाई चाहिँ सपोर्ट गरिदिनु होला। उहाँको युट्युब च्यानलमा चाहिँ लाइक, सब्सक्राइब अनि सकेसम्म सेयर गरिदिनु होला भन्ने आशा अपेक्षाका साथ तपाईँहरूको माझ आजलाई म चाहिँ खेतमा पानी हालेर आएको।
कहाँबाट आइस? हामीहरूतिर रोपाइ भएर छपक्कै छ है। यता पानी हाल्ने काम भइरहेको छ, यो पनि पानी हाल्ने आएर छ।
यो चाहिँ सेरीजुलामा हो। म चाहिँ पानी हालेर आउँदै थिएँ, यहाँ भेटिनु भयो, भैँसी चराउँदै हुनुहुन्छ।
सेरीज्यूला
Bye bye.
Bye bye.
के।
ढल्की गई जोबाना गुलेली नखेली काना ढल्की गई जोबाना, एक मनका दो मना कहिले कहिले क्या हुँदो, एक मनका दो मना, एक मनका दो मना कहिले कहिले क्या हुँदो, एक मनका दो मना। के खोज्यौ? जाऊ पर बस। आइ आइ मात्रै गर्नु लाग्यो, बुवा नखोजेको जस्तो लागिसक्यो मलाई। हेर त बुवा पारी गइजानु भयो। तिमी पर खाला जाऊ के, हिँड हिँड छि ती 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 ती। बुवालाई खोजे जस्तो छ यसले, आइ आइ गर्छ। बुवा आउनु भएन क्या, कति ढिलो भयो। ल हिँड ती 3 बज्न लागिसक्यो लगभग लगभग। हिँड हाले ती। मैले दायाँ बायाँ हेरेर देख्नुपर्छ, तर बुवाले पारिबाट देख्नुपर्छ। हो त्यही खालाउन हाल भन्नुहुन्छ। गाइस बुवाले देख्नुपर्छ फाइनल्ली। भैँसो पनि बस्यो। के गरौँ भन्दा यो भैँसीलाई अब म बस न। ढल्की गई जोबना गुलेली नखेली। हो कति ज्ञानी हौ तिमी। कति शीतल, कति मजा आयो होला तिमीलाई। हो आऊ क्या यो। बस बस, आइ आइ, यहीँ छु त म। बाबै थाक लागेको। ओहो हेर न त कस्तो आनन्द आयो भैँसीलाई। चारैबाट देख्नु भएको रहेछ बुवाले। हो त्यस्तो बेलामा खाला हालेको हुनुहुन्छ। हजुर, तँलाई खोज्यो तिम्रो छोरालाई कि तिम्रो मालिकलाई? स्वर्गीय आनन्द आयो होला के अरे। आइ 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 आइ, बस बस बस, खाला बस, खाला बस, खाला बस तिमी, हामी यहाँ बसौँ, थाक लाग्यो। ल ठिक है। यस्तो मजा आइरहेछ गाइस, यस्तो मजा आइरहेछ वास्तवमा भन्नुपर्दा रमाइलो लागिरहेछ। जे होस् त्यस्तो बोर फिल भइरहेको छैन। पख न पख। हजुर यहाँ हेर्नु यहाँ। हजुर हजुर हजुर, हो कन्याइदिउँ, यहाँ कन्याइदिन्छु। हजुर हजुर, उडाइ के हो पुतली, छिची पुतली रिस उठाए अब। ल ल ल कन्याइदिउँ, ल हजुर कन्याइदिउँ कन्याइदिउँ कन्याइदेऊ कन्याइदेऊ। हजुर हजुर, तिमीलाई त स्वर्गीय आनन्द आयो होला हेर बेबी, यस्तो शीतलमा बस्न पाइछौ होइन? मेरो हातै पुग्दिनँ के, यसरी कन्याइदिउँ यार। तेरो बाजे यही बाइक थिएँ धन्न अहिले प्रभु, यस्तो गरेर कन्याइदिन्छु। ल ल ल आऊ ल आऊ, आइची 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 आइची, बस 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 बस। हजुर हेर यति मजा आइरह होला होइन? थाक लाग्यो क्या यहाँ, यस्तो अप्ठ्यारो छ क्या यहाँ माथिबाट यस्तो गरेर तलबाट गर्नुपर्छ। हजुर लुडी बुडी गरिरहेको छु नि। आइची आइची आइ। हजुर तपाईँलाई आनन्द। उयो चाहिँ चप्पल बाँकी थियो, बुवा आउनुभयो भने एकैछिनमा अब लिने। कति आनन्दले सुतिछिन्। अब घर लिनु पऱ्यो भैँसीलाई, पानीको सुम्लै आउला जस्तो छ। गडाङ गुडुङ बडाङ बुडुङ आयो आयो, पानी आयो पानी आयो गाई। सब गर्दा भुइँसो भुइँसो तर्स्यो भुइँसो तर्स्यो। बुवा कहाँ जानु बुवा? कस्तो होला त आइया पनि बाबु भिजी क्या पुरै, त्यो भाउ भिजीको बिचरा। छिटो जानु छिटो दुगुर्नु पर ओत लाग्नु, जानु जानु जानु। पानीले भिजायो गाई, साह्रै पानीले भिजायो। भैँसी उता छ, मरिगयो सरेर इन्ची सरेन। म चाहिँ आएँ भट्ट नजिक आएँ, हाम्रो भट्ट हो यो नजिक आएँ, पानी लास्टै परिरहेको।